प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तपाईहरु तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 1 को नेपाली विषयमा हाम्रो वरपरको संसार विषय क्षेत्रको पाठ 30 सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठमा के कुरा सिक्ने भन्ने त भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो नि, होइन र? हो, स्याबास, ठिक भन्नुभयो तपाईहरूले। आज हामी हाम्रो वरपरको संसार विषय क्षेत्रमा भएका अभ्यासहरू गर्नेछौँ, सिक्नेछौँ। तपाईहरू पनि आफ्नो कार्यपुस्तकको पाना 167 पल्टाउनुहोस् है। हेर्नुहोस् त, आज हामी निर्देशन अनुसार क्रियाकलाप गर्नुहोस् भन्ने अभ्यासहरूको बारेमा सिक्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले हाम्रो वरपरको संसार विषय क्षेत्रको सुरु गर्दाखेरि त्यो विषय क्षेत्रमा भएका कवितालाई सम्झनु भएको छ नि, होइन र? हो, त्यहाँ क्यामेराको बारेमा कविता छ, होइन त? हो, आज हामी चाहिँ यही कविताबाट पाठ सुरु गर्छौँ। हस् भाइ बहिनीहरू, तपाईहरू पनि कार्यपुस्तक पल्टाएर त्यो कविता हेर्नुहोस् है, अनि म सँगसँगै गाउनुहोस् है त। ल, ख्याउटे लङ्गुर शीर्षक चाहिँ भन्नुहोस् त भाइ बहिनीहरू, ख्याउटे लङ्गुर। ल, एक हरफ कविता सुनाउँछु है तपाईहरूलाई, म सँगसँगै गाउनुहोस्। क्यामेराले फोटो खिच्न लाग्यो अङ्गुर, क्यामेराले फोटो खिच्न लाग्यो अङ्गुर, ख्याक्क खोक्कै गर्दै आयो ख्याउटे लङ्गुर। फेरि है भाइ बहिनीहरू, क्यामेराले फोटो खिच्न लाग्यो अङ्कुर, ख्याक्क खोक्कै गर्दै आयो ख्याउटे लङ्गुर। कहाँ थियो फोहोरको ठुलो डङ्गुर, लङ्गुर भन्छ फोटो खिच्न देउला अङ्कुर, लङ्गुर भन्छ फोटो खिच्न देउला अङ्कुर। भाइ बहिनीहरू, कति रमाइलो कविता छ है। हो, कसले फोटो खिच्न लागेछ? स्याबास भाइ बहिनीहरू, अङ्कुरले है। अङ्कुरले क्यामेरा लिएर क्यामेराले फोटो खिच्न लागेछ, होइन त भाइ बहिनीहरू? आज हामी यसै क्यामेराको बारेमा अरू कसले फोटो खिच्न लाग्यो होला त्यो बारेमा म एउटा अनुच्छेद तपाईहरूलाई देखाउँछु है, अनि त्यो चाहिँ तपाईहरूले पढेर सुनाउनुपर्छ। हस् भाइ बहिनीहरू, स्याबास। ल, अब यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस्। आजको पाठमा चाहिँ तपाईहरूले सिकिसक्नुभएका कुराहरूलाई हामी फेरि थप सिक्ने काम गर्नेछौँ। हिजो अस्ति हामीले सिकेका कुरालाई आज फेरि हामीले बिर्स्यौँ कि भनेर सम्झनको लागि पनि हामी सिक्दैछौँ। त्यसैले यहाँ निर्देशन अनुसार तपाईहरूले पहिला क्रियाकलाप गर्नुपर्छ, त्यसपछि म फेरि तपाईहरूलाई सिकाउनेछु, होइन त भाइ बहिनीहरू? हो, अब यो क नम्बरमा हेर्नुहोस् है, पढेर सुनाउनुहोस्। के रहेछ भाइ बहिनीहरू? पढेर सुनाउनुहोस्। यहाँ भएका कुरा चाहिँ तपाईहरूले पढेर सुनाउनुपर्छ। त्यसपछि तपाईहरूले सुनाउनु भइसकेपछि म फेरि भनिदिनेछु है भाइ बहिनीहरू। ल, एकचोटि तपाईहरूले मैले देखाएको शब्दहरू भन्दै जानुहोस् है त। ल, भन्नुहोस् त। स्याबास, यो वाक्य त भनिहाल्नुभयो, उष्माको घर दिक्तेल हो। अब फेरि भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, भन्नुभयो होला है। उनी क्यामेरा बोकेर दमक जरिन भन्नुभयो होइन? अब अर्को वाक्य भन्नुहोस् त। स्याबास, यो वाक्य पनि भन्नुभयो, दमकमा उनका कान्छाबा हुनुहुन्थ्यो, होइन भाइ बहिनीहरू?
अब अर्को वाक्यका शब्दहरू पढ्नुहोस् है त। पढ्दै हुनुहुन्छ है? स्याबास, यो पनि पढ्नुभयो होला। क्यामेराले कान्छाबाको फोटो खिचिन्। अब अर्को वाक्य पढ्नुहोस् त। पढ्दै हुनुहुन्छ है? स्याबास, कान्छाबाको दुई छोरी अञ्जना र सम्झना थिए। अब अर्को वाक्य पनि भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, अञ्जना र सम्झनासँग उष्मा खेतमा गइन्। अर्को वाक्य भन्नुहोस् त। भन्दै हुनुहुन्छ है? स्याबास भाइ बहिनीहरू, खेतमा भ्यागुतो ट्वार ट्वार कराएको आवाज सुने। अब अर्को वाक्य। स्याबास, भ्यागुताको ट्वार ट्वार आवाज सुनेर उनीहरू छक्क परे। अब यो स्याबास भाइ बहिनीहरू, सबैजना साँझपख घर फर्के। भाइ बहिनीहरूले पढ्नुभयो। अब म यसलाई सरसर्ती पढेर सुनाउँछु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोस् है त। ल, क पढेर सुनाउनुहोस्। उष्माको घर दिक्तेल हो। उनी क्यामेरा बोकेर दमक झरिन्। दमकमा उनका कान्छाबा हुनुहुन्थ्यो। क्यामेराले कान्छाबाको फोटो खिचिन्। कान्छाबाको दुई छोरी अञ्जना र सम्झना थिए। अञ्जना र सम्झनासँग उष्मा खेतमा गइन्। खेतमा भ्यागुतो ट्वार ट्वार कराएको आवाज सुने। भ्यागुताको ट्वार ट्वार आवाज सुनेर उनीहरू छक्क परे। सबैजना साँझपख घर फर्के। भाइ बहिनीहरूले पनि म सँगसँगै राम्रोसँग पढ्नुभयो होइन त भाइ बहिनीहरू? तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गर्नेछौँ है त भाइ बहिनीहरू। ल विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस्, म तपाईँहरूलाई केही चित्र बनाएर देखाउँछु है त। मैले बनाएको चित्र विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई केही चित्र बनाएर देखाउँछु। त्यो चित्रको नाम चाहिँ तपाईँहरूले आज भन्नुपर्छ है त। ल, चिन्नुहुन्छ कि चिन्नुहुन्न होला, म बनाएर देखाउँछु है। ल हेर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त, यो के बन्यो होला, के जस्तो लाग्छ भन्नुहोस् त। स्याबास, भाइ बहिनीहरूले ठिक भन्नुभयो, यो मन्दिर हो होइन त। अब यो चित्रको नाम चाहिँ तल लेख्नुपर्छ। पहिले तपाईँहरू लेख्नुहोस् त कापीमा, मन्दिर भनेर लेख्नुहोस् त। लेख्नुभयो? स्याबास। अब म यहाँ पनि लेख्छु है त, यो चित्रको नाम मन्दिर। म मन्दिर। ल हेर्नुहोस् त, चित्र मन्दिर, यसको नाम तल पनि मन्दिर होइन त भाइ बहिनीहरू। यस्तै गरी अब तपाईँहरूलाई अर्को चित्र पनि एउटा देखाउँछु, सानो चित्र देखाउँछु है, यहाँनिर बनाउँछु है त। हेर्नुहोस् त, तपाईँहरू चिन्नुहोस् है। यो के को चित्र होला भन्नुहोस् त। स्याबास भन्नुभयो है, चरा भन्नुभयो है। के को चरा होला, कुन चरा होला? चराको यो कुन चरा होला? हो, चराको बच्चा देखिन्छ हो, हो, कुन चराको बच्चा होला भन्नुहोस् त। स्याबास, कुखुराको बच्चा है। कुखुराको बच्चालाई के भनिन्छ होला भन्नुहोस् त।
स्याबास, चल्ला। चल्ला जस्तै छ है, सानो चल्ला। चल्ला कसरी लेख्ने त? म यसको नाम लेख्छु चल्ला। यसको नाम चल्ला भयो, हैन त भाइ बहिनीहरू? यस्तै गरी अब हामी अरू पनि अभ्यास गर्छौँ। ती अभ्यासलाई यता हेर्नुहोस् त। ल हेर्नुहोस् त, यो पहिलो चित्रमा के देख्नुहुन्छ? यता हेर्नुहोस् त। स्याबास, यो के हो? स्याबास, आँखा। अब यसको नाम तल लेख्नुपर्छ। कसरी लेख्ने होला? पहिला के लेख्नुपर्छ? पहिला आ अनि खा। हेर्नुहोस् त, आँखा, होइन त भाइ बहिनीहरू? हो, हामी आँखाले देख्छौँ, होइन? अब यो अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र हो भन्नुहोस् त? यो चाहिँ भन्नुभयो, स्याबास, यो पंखा, होइन त? पंखा कसरी लेख्ने हो अब भन्नुहोस् त? पङ अनि खा, होइन त? ल हेर्नुहोस् है, पङ्खा, पंखा, आँखा, आँखा। अब यो चित्र हेर्नुहोस् त, यो के को चित्र? सर्प। फेरि भन्नुहोस् त, सर्प। हो, अब सर्प कसरी लेख्ने होला भन्नुहोस् त? सर्प। अब यहाँ हेर्नुहोस् है, म लेखेर देखाउँछु है त, सर्प, सर्प। अनि यो चाहिँ के होला? भर्याङ। स्याबास भाइ बहिनीहरू, तपाईँहरूको पनि घरमा भर्याङ छ, होइन त? अब यसको नाम कसरी लेख्नुपर्छ होला? पहिला भन्नुहोस् त, पहिला के लेख्ने? भ र्या ङ, होइन त? ल हेर्नुहोस् त है, भर्याङ। अब भाइ बहिनीहरूले चित्र देखिसक्नु भएको छ। अब यो तलको शब्द जति पढौँ त, आँखा अनि पङ्खा, सर्प, भर्याङ, होइन त? अब भाइ बहिनीहरूले के गर्नुपर्छ भने तपाईहरूलाई सजिलो लाग्ने अरू चित्र बनाउनुहोस् र अघि मैले यहाँ बोर्डमा लेखे जस्तै चित्र बनाएर त्यो चित्रको नाम तल लेख्नुपर्छ। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी अर्को क्रियाकलाप गरौँ। ल हेर्नुहोस्, यसमा के भनेको छ हेर्नुहोस् त। ग नम्बरमा शब्द पढेर वाक्य भन्नुहोस्। शब्द पढेर वाक्य भन्नुहोस्। यहाँ कस्ता कस्ता शब्दहरू रहेछन् भन्नुहोस् त। यो पहिला शब्द पढ्नुहोस् त, अङ्गुर, अनि यो स्याबास भकुन्डो, अनि च्याउ, अनि यो फेरि भन्नुहोस् त, स्याबास ट्र्याक्टर, होइन त? अङ्गुर, भकुन्डो, स्याउ, ट्र्याक्टर। अब अङ्गुरलाई वाक्य बनाएर भन्नुहोस् त, भन्नुहोस् त अङ्गुर, मलाई अङ्गुर मिठो लाग्छ, होइन त? हो, भाइले अङ्गुर खायो, हजुरआमाले अङ्गुर खानुभयो, होइन त? हो, धेरै वाक्य बनाउन सकिन्छ। ल एउटा हेरौँ त कस्तो वाक्य बन्दो रहेछ। अङ्गुर, आहा, अघि भनेको वाक्य मिल्यो है, भाइले अङ्गुर खायो। अब भकुन्डोलाई वाक्य बनाउँ त, मलाई भकुन्डो खेल्न मनपर्छ, होइन त भाइ बहिनीहरू? बहिनीले भकुन्डो खेलिन्, हो नि? हो। ल अब कस्तो वाक्य बन्छ हेरौँ है त। बहिनीले भकुन्डो खेलिन्, अघि हामीले भनेकै वाक्य आयो। अब च्याउलाई वाक्य बनाउँ त, आमाले च्याउ पकाउनु भयो, होइन त? अब अरू पनि वाक्य बनाउनुहोस् त। स्याबास, बुबाले च्याउ किनेर ल्याउनु भयो, होइन? ठिक भन्नुभयो। अर्को वाक्य बनाउनुहोस् त, हाम्रो घरमा च्याउ पाइन्छ, होइन त? हाम्रो घरमा च्याउ पाइन्छ। अब कस्तो वाक्य बनेछ हेरौँ त। आमाले च्याउ पकाउनु भयो। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले धेरै वाक्य बनाइसक्नुभयो। अब ट्र्याक्टरलाई वाक्य बनाउनुहोस् त। ट्र्याक्टर, ट्र्याक्टरमा सामान बोकिन्छ, होइन त?
गाउँमा ट्र्याक्टर आयो, ट्र्याक्टरले खेत जोत्छ। कति धेरै वाक्य बन्छ है। ल अब हेरौँ त, ट्र्याक्टर, गाउँमा ट्र्याक्टर आयो। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूलाई दिएको शब्दलाई विभिन्न किसिमका वाक्यहरू पनि बनाउन सक्नुभयो हैन त? कति सजिलो छ है। स्याबास भाइ बहिनीहरू। अब हामी अर्को अभ्यास गर्छौँ। अब यो घ नम्बरमा तपाईहरूले पढ्नुहोस् त। घ नम्बर शब्द पढ्नुहोस् र उल्टो अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनुहोस्। शब्द पढ्नुहोस् र उल्टो अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनुहोस्। अब उल्टो अर्थ बुझाउने भनेको के होला विद्यार्थी भाइ बहिनीहरू? जस्तै म तपाईहरूलाई एउटा शब्द भन्छु, त्यसको उल्टो अर्थ भन्नुहोस् है। ल, लामोको उल्टो के हुन्छ होला भन्नुहोस् त। स्याबास, लामोको उल्टो छोटो होइन त? हो। अग्लोको उल्टो के हुन्छ होला भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, अग्लोको उल्टो होचो होइन त? हो। यस्तै यस्तै शब्दहरू छन्। अब हामी तपाईहरूले यहाँ भएका शब्दका उल्टो अर्थ के होला थाहा पाउनु पर्छ है त। ल यो हेर्नुहोस् त, यो कुन शब्द होला पढ्नुहोस् त। अब तपाईहरूले पढ्नुपर्छ। स्याबास, साँझ, साँझ, यो अग्लो अनि मोटो, यो उठ्यो अनि यो अँध्यारो। साँझ, अग्लो, मोटो, उठ्यो, अँध्यारो, यी शब्दका उल्टो अर्थ बुझाउने शब्द के होलान्? यताको पनि शब्द पढौँ अनि तपाईहरू चिन्नुहोस् है त। बस्यो, बिहान, उज्यालो, दुब्लो, होचो, यी शब्दहरू छन्। अब साँझको उल्टो के होला? बस्यो होला कि बिहान होला कि उज्यालो होला कि दुब्लो होला कि होचो होला? भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईँले ठिक भन्नुभयो। साँझको उल्टो बिहान। त्यसैले हामीले साँझसँग बिहानलाई जोडा मिलायौँ होइन त भाइ बहिनीहरू? अब अग्लो, अग्लोको उल्टो के होला? तपाईँहरूले थाहा पाइसक्नुभयो। अग्लोको उल्टो होचो होइन त? हो। त्यसैले अग्लो होचोसँग जोडा मिलाइयो। अनि मोटोको उल्टो दुब्लो, उठ्योको उल्टो के होला? बस्यो। अँध्यारोको उल्टो त तपाईहरूले थाहा पाइसक्नुभयो, अँध्यारोको उल्टो उज्यालो। त्यसैले अब हेर्नुहोस् त, यहाँ अब हामी जोडा मिलाउँछौँ। अँध्यारोको उल्टो उज्यालो। अब कुन शब्दको उल्टो अर्थ रहेछ पत्ता लगाउँ है त। साँझ बिहान, अग्लो होचो, मोटो दुब्लो, उठ्यो बस्यो, अँध्यारो उज्यालो। होइन त भाइ बहिनीहरू? तपाईहरूले उल्टो अर्थ पनि पहिचान गर्नुभयो, पहिचान गरेर जोडा मिलाउनु भयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। अब हामी अर्को अभ्यास गर्छौँ। अब त्यो चाहिँ यता हेर्नुपर्छ है तपाईँहरूले। विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँ केही शब्दहरू लेख्छु। त्यो शब्दमा नमिल्ने शब्द चाहिँ कुन रहेछ, त्यो नमिल्ने शब्द पहिचान गर्नुहोस् है त। ल, मैले लेखेको शब्द पढ्दै जानुहोस्। पढ्नुहोस् त। कर, खर, भन्नुहोस् त, घर, बस। कर, खर, घर, बस। यसमा नमिल्ने शब्द कुन होला भन्नुहोस् त भाइ बहिनीहरू? पत्ता लगाउनु भयो कुन होला? स्याबास, बस भन्नुभयो है।
किन बस चाहिँ नमिल्ने शब्द होला? पहिलो शब्दमा पहिलो वर्ण क, पछिल्लो अन्त्यको र छ, हैन? पछिल्लो र वर्ण छ, क र। दोस्रो शब्दमा नै पछिल्लो वर्ण र छ, तेस्रो शब्दमा पनि पछिल्लो वर्ण र छ, अनि यसमा चाहिँ के छ? स छ, होइन त? यहाँ स छ, अरूमा र छ, त्यसैले बस शब्द मिलेन। अब म यसलाई गोलो घेरा लगाउँछु, होइन त भाइ बहिनीहरू? स्याबास, तपाईहरुले कुरा बुझ्नुभयो है। अब यसै गरी हामी यता हेरौँ त। क नम्बरमा, क नम्बरको शब्द पढ्नुहोस् त। भन्नुभयो? स्याबास। आऊ, जाऊ, खाऊ, बस। अब यसमा नमिल्ने शब्द कुन भयो त? स्याबास भाइ बहिनीहरू, नमिल्ने शब्द बस भयो। किन? आउमा पनि पछिल्लो वर्ण उ छ, जाउमा पनि उ छ, खाउमा पनि उ छ, बसमा स छ, होइन त? त्यसैले हामी बसलाई यसरी गोलो घेरा लगाउँछौँ। स्याबास भाइ बहिनीहरू, तपाईहरुले जानिसक्नुभयो। अब ख नम्बरमा पढ्नुहोस् त। सुन्तला, अम्बा, खम्बा, च्याङ्बा। यसमा नमिल्ने चाहिँ कुन भयो भन्नुहोस् त? स्याबास, सुन्तला भनिसक्नुभयो है, किनभने सबैमा पछिल्लो वर्ण बा छ, अम्बामा बा, खम्बा बा, च्याङ्बा बा छ, सुन्तलामा ला छ, त्यसैले नमिल्ने शब्द सुन्तला भयो, होइन त? हो। अब हेर्नुहोस् त ग नम्बरमा, ग नम्बरको शब्द पढ्नुहोस् त। हिँड्नु, टुसुक्क, थुचुक्क, मुसुक्क। यसमा नमिल्ने शब्द कुन भयो भन्नुहोस् त? स्याबास, अब त जानिहाल्नुभयो तपाईहरुले, हिँड्नु नमिल्ने शब्द भयो। अब घ नम्बरमा हेर्नुहोस् त, भन्नुहोस् त सँगै। प्यार्र, स्यार्र, न्यार्र, ड्याम्म। नमिल्ने कुन होला त? स्याबास भाइ बहिनीहरू, पत्ता लगाइहाल्नुभयो तपाईहरुले, ड्याम्म। त्यसैले हामीले नमिल्ने शब्द ड्याम्ममा गोलो घेरा लगायौँ, होइन त? हो, भाइ बहिनीहरूले धेरै राम्रोसँग पढ्नु भएको छ। अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ सुन्नुहोस् र प्रश्नको उत्तर भन्नुहोस् भनेर लेखिएको छ। अब यो पाठ चाहिँ म पढेर सुनाउँछु। पाठ पढिसकेपछि म तपाईहरुलाई यो पाठसँग सम्बन्धित प्रश्न सोध्छु अनि त्यसपछि तपाईहरुले उत्तर भन्नुहुनेछ, होइन त भाइ बहिनीहरू? ल, म पढेर सुनाउँछु है त। दोर्जेको घरमा पाठो छ, ऊ पाठालाई मने भनेर बोलाउँछ। मने पनि म्या म्या गरेर दोर्जेको छेउमा आउँछ। दोर्जेले पढ्दा मने छेउमा बसेर सुन्छ। दोर्जेले गीत गाउँदा मने नाच्न थाल्छ। दोर्जेले खेल्दा मने पनि दौडी दौडी खेल्छ। दोर्जे बस्दा मने ढाडमा उफ्रन्छ। मने दोर्जेलाई धेरै माया गर्छ। दोर्जे पनि मनेलाई धेरै माया गर्छ। दोर्जे विद्यालय जाँदा मने पनि जान खोज्छ। है भाइ बहिनीहरू, ल एकचोटि फेरि म पढ्छु है, ध्यान दिएर सुन्नुहोस् है। दोर्जेको घरमा पाठो छ, ऊ पाठालाई मने भनेर बोलाउँछ। मने पनि म्या म्या गरेर दोर्जेको छेउमा आउँछ। दोर्जेले पढ्दा मने छेउमा बसेर सुन्छ। दोर्जेले गीत गाउँदा मने नाच्न थाल्छ। दोर्जेले खेल्दा मने पनि दौडी दौडी खेल्छ। दोर्जे बस्दा मने ढाडमा उफ्रन्छ। मने दोर्जेलाई धेरै माया गर्छ। दोर्जे पनि मनेलाई धेरै माया गर्छ। दोर्जे विद्यालय जाँदा मने पनि जान खोज्छ। विद्यार्थी भाइ बहिनीहरूले मैले पढेको सुन्नुभयो है। अब म तपाईहरुलाई प्रश्नहरू सोध्छु। ती प्रश्न के के होलान् हेर्नुहोस् है त। मने कसको नाम हो? अब भन्नुहोस् त, मने कसको नाम हो? यहाँ पाठमा पढे भेटिन्छ है भाइ बहिनीहरू। दोर्जेको घरमा पाठो छ, ऊ पाठालाई मने भनेर बोलाउँछ। ऊ पाठालाई मने भनेर बोलाउँछ रे। अब मने कसको नाम रहेछ?
स्याबास भाइ बहिनीहरू, मने पाठाको नाम रहेछ, होइन त? हो, ठिक भन्नुभयो तपाईहरुले। अर्को प्रश्न, दोर्जेले पढ्दा मने के गर्छ? हेर्नुस् है, दोर्जेले पढ्दा मने के गर्छ? यो प्रश्नको उत्तर पनि यहाँ पाठमा भेटिन्छ। माथिदेखि पढ्नुपर्छ। दोर्जेको घरमा पाठो छ, ऊ पाठालाई मने भनेर बोलाउँछ। मने पनि म्या म्या गरेर दोर्जेको छेउमा आउँछ। दोर्जेले पढ्दा मने छेउमा बसेर सुन्छ। यसको उत्तर त यहाँ पो रहेछ, होइन? प्रश्न के थियो? दोर्जेले पढ्दा मने के गर्छ? दोर्जेले पढ्दा मने छेउमा बसेर सुन्छ, होइन त भाइ बहिनीहरू? उत्तर त पाठमा नै रहेछ, त्यसैले पाठ राम्रोसँग पढ्नुपर्ने रहेछ, होइन भाइ बहिनीहरू? स्याबास। अब हामी ग नम्बरको प्रश्न हेरौँ है त। मने कसको ढाडमा उफ्रिन्छ अरे? अब फेरि यो पनि माथि पाठ पढे उत्तर भेटिन्छ, होइन त भाइ बहिनीहरू? ल, अघि हामीले यहाँसम्म पढेका छौँ, अब यहाँबाट पढौँ है त। मने कसको ढाडमा उफ्रिन्छ भन्ने प्रश्नको उत्तर खोजौँ। दोर्जेले गीत गाउँदा मने नाच्न थाल्छ। दोर्जेले खेल्दा मने पनि दौडी दौडी खेल्छ। दोर्जे बस्दा मने ढाडमा उफ्रन्छ। भनेपछि कसको ढाडमा रहेछ त? स्याबास भाइ बहिनीहरू, मने दोर्जेको ढाडमा उफ्रिँदो रहेछ, होइन त? हो। अब अर्को प्रश्न है त, मने किन दोर्जेसँग विद्यालय जान खोज्छ? यसको उत्तर पनि खोजौँ है त। हामीले यहाँसम्म पढ्यौँ। मने दोर्जेलाई धेरै माया गर्छ, दोर्जे पनि मनेलाई धेरै माया गर्छ। दोर्जे विद्यालय जाँदा मने पनि जान खोज्छ। किन जान खोज्ने रहेछ भने दोर्जेले पनि मनेलाई माया गर्दो रहेछ, मनेले पनि दोर्जेलाई माया गर्दो रहेछ। अनि उनीहरू एक आपसमा सँगै बस्न पाए हुन्थ्यो भन्ठान्दा रहेछन्। अनि दोर्जे विद्यालय जाँदा मने पनि विद्यालय जाँदो रहेछ, होइन त भाइ बहिनीहरू? हो, स्याबास, तपाईँहरूले भन्नुभएको मिल्यो, होइन त? ल, अब मने कसको नाम रहेछ? मने दोर्जे पाठाको नाम रहेछ। मने पाठाको नाम। मने कसको नाम हो? मने पाठाको नाम हो। दोर्जेले पढ्दा मने के गर्छ? अब हेरौँ है, छोटो छोटो उत्तर। दोर्जेले पढ्दा मने छेउमा बसेर सुन्छ। मने कसको ढाडमा उफ्रिन्छ? मने दोर्जेको ढाडमा उफ्रन्छ। मने किन दोर्जेसँग विद्यालय जान खोज्छ? दोर्जेले खेल्दा मने पनि खेल्छ, दोर्जेले गाउँदा मने नाच्छ, मने दोर्जेलाई धेरै माया गर्छ, दोर्जे पनि मनेलाई धेरै माया गर्छ। त्यसैले मने दोर्जेसँग विद्यालय जान खोज्छ, होइन त भाइ बहिनीहरू? हामीले पाठमा पढिसकेका छौँ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, अर्को अभ्यास गरौँ। तलका शब्दबाट वर्ण छुट्याएर लेख्नुहोस्। म तपाईँहरूलाई केही शब्दहरू देखाउँछु, हेर्नुहोस् है भाइ बहिनीहरू। भाइ बहिनीहरू यता हेर्नुहोस् त। यो शब्द पढेर सुनाउनुहोस् त भाइ बहिनीहरू। भन्नुभयो, स्याबास। अनार। यो अनार शब्दमा कतिवटा अक्षर होला? यसलाई छुट्याएर भन्नुहोस् त। स्याबास। पहिलो अ, ना, र। अब यसलाई हामी छुट्याएर लेख्छौँ है त। पहिलो के भयो? पहिलो अक्षर अ, अनि अर्को ना, अनि अर्को र। कतिवटा अक्षर रहेछ भाइ बहिनीहरू अनारमा? अ, ना, र, तीनवटा रहेछ। अब अर्को पनि शब्द हेर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यो कुन शब्द भयो? वातावरण। फेरि भन्नुहोस् त, वातावरण। अब यसमा कतिवटा अक्षरहरू रहेछन्? अब छुट्याएर लेखौँ है त भाइ बहिनीहरू। पहिलो अक्षर के भयो? बा। बा, अनि ता, अनि ब, अनि र, त्यसपछि ण। भन्नुहोस् त मसँगै, बा, ता, ब, र, ण। पाँचवटा अक्षरहरू रहेछन्। बा, ता, ब, र, न, वातावरण। होइन त भाइ बहिनीहरू? यस्तै गरी अरू अरू शब्दमा भएका अक्षरहरूलाई पनि अब छुट्याएर हेरौँ है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यता यो शब्द हेर्नुहोस् त, गोठ। यहाँ भएका अक्षरहरूलाई छुट्याइदिउँ है त। के के रहेछ? गो ठ, गोठ। होइन त भाइ बहिनीहरू? अर्को शब्द हेर्नुहोस् त, दिदी। दिदीमा भएका अक्षरहरू छुट्याउँ त, the the. स्याबास। अब यो करुवामा भएका अक्षरलाई तपाईँहरू छुट्याउनुहोस् त, के के भयो? पहिलो क अनि रु अनि वा। स्याबास भाइ बहिनीहरू, हेर्नुहोस् त तपाईँहरूले भन्नुभएको मिल्यो। अब देउसी, दे उ सी, देउसी। जिराफ, अब छुट्याउनुहोस् त, अब त आइसक्यो तपाईँहरूलाई। जी रा फ। कोदालो, को दा लो। ठुलो बुबा, ठु लो बु बा। चारवटा अक्षर भयो। वातावरणको त अघि भाइ बहिनीहरूले सिकिसक्नुभयो, पाँचवटा अक्षर रहेछ, होइन त? हो, स्याबास। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ भएका वाक्य पढ्नुहोस् र उत्तर लेख्नुहोस् है भाइ बहिनीहरू। ल, यहाँ भएका वाक्य पढेर प्रश्नको उत्तर लेख्नुहोस् है। ल, म सँगसँगै पढ्नुहोस् है त। जुरेलीले जुनार भेट्यो, जरायोले जेरी देख्यो। जुरेलीले जुनार चाख्यो, जरायोले जेरी चाख्यो, दुवैले छेउमा छहरा देखे। छहराका छिटा पर परसम्म छरिएका थिए। दुवैले छाता ओढे। भुइँमा छिपछिपे पानी थियो। जुरेली र जरायो छेउको छाप्रोमा बसे। जुरेलीले जरायोलाई जुनार दियो, जरायोले जुरेलीलाई जेरी दियो। जरायोले भन्यो, तिम्रो जुठो जुनार म खान्न। जुरेलीले भन्यो, म पनि तिम्रो जुठो जेरी खान्न। दुवैले भने, हो, हामीले कसैको जुठो नखाउँ। विद्यार्थी भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नु भएको छ है। अब प्रश्नको उत्तर लेख्नुपर्छ है। प्रश्न के रहेछ? जुरेलीले के भेट्यो? छहराका छिटा कहाँसम्म छरिएका थिए? जुरेलीलाई जेरी कसले दियो? जरायोले जुनार किन खाएन? अब यी प्रश्नको उत्तर चाहिँ अघिको हामीले पढेको वाक्य सम्झेर दिनुपर्छ है त। ल, जुरेलीले के भेट्यो? सम्झनुहोस् त। जुरेलीले जुनार भेट्यो। यसरी उत्तर लेख्नुपर्छ, तपाईहरुले पनि लेख्नुहोस् है। ख नम्बर, छहराका छिटा कहाँसम्म छरिएका थिए? अघि पढेको पाठ सम्झनुहोस् त भाइ बहिनीहरू, सम्झिसक्नुभयो है। छहराका छिटा पर परसम्म छरिएका थिए, होइन त? हो। अब ग नम्बरमा जुरेलीलाई जेरी कसले दियो? कति सजिलो प्रश्न है। हो, जुरेलीलाई जरायोले जेरी दियो। अब अर्को प्रश्न, जरायोले जुनार किन खाएन? सम्झनुहोस् त, अघि अन्त्यमा हामीले के भनेका थियौँ? सम्झनुभयो? हो, जुरेलीले जुठो जुनार दियो भनेर जरायोले जुनार खाएन, होइन त? जुठो कसैले पनि अर्काको जुठो खान नहुने रहेछ, होइन त भाइ बहिनीहरू? हो, स्याबास। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूले धेरै अभ्यासहरू गरिसक्नु भएको छ है। अनुच्छेद पढ्ने, पढेर प्रश्नको उत्तर दिने, वाक्य बनाउने, शब्दमा भएका अक्षर छुट्याउने, शब्दलाई वाक्य निर्माण गर्ने जस्ता क्रियाकलापहरू तपाईहरूले गरिसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो खुसीको दिन पनि छ। किन होला भन्नुहोस् त? हो, आज हामीले कक्षा 1 को नेपाली विषयमा हामीले सबै क्रियाकलाप गरिसक्यौँ। यहाँसम्मका क्रियाकलाप हामीले गरिसक्यौँ, सिकिसक्यौँ। हामीले यो सिकाइ श्रृङ्खलामा पनि यहाँ तलसम्म हामीले सङ्केत गरिसक्यौँ। त्यसैले आज हामी कक्षा 1 मा सबै अभ्यास सिकेर खुसी मनाएको दिन। अब तपाईहरू अर्को कक्षामा, दुई कक्षामा तपाईहरूले पढ्न पाउनुहुनेछ। तपाईहरूलाई धन्यवाद पनि छ र तपाईहरूलाई बधाई पनि छ। अब हामी कक्षा 2 मा भेट्नेछौँ। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।